हेलो गाइस, हेर्नुहोस्, हामी यस्तो पाराले गर्नु पर्दछ। यस्तो चिल्लो पार्नुपर्छ। हाम्रो डन्ठिनी चाहिँ यहाँ हेर्नु, हाम्रो हालत यस्तो भएको छ पानी झरीमा गाइसहरू, हेर्नुहोस्, पानी परेर। तिमी के भन्छौ, आजको दिन कस्तो छ?
आजको दिन त अब बिहान त राम्रै थियो, अहिले त पानी परेर कस्तो बिजोग भइरहेछ भिजेर।
भिजेर हिँड्न सब भइरहेको छ र पनि हामी काम गरिरहेको छौँ गाइस। गाइस, हामी चाहिँ पानीले भिजे भए पनि फाइनली हाम्रो वर्क चाहिँ कम्प्लिट गरेको छौँ। अन्त अब हाम्रो ड्युटी छुट्टी हुन आँटेको छ, पानी परेर आज अलिक छिटो हुन्छ होला हौ छुट्टी हाम्रो। गाइस, आज म फुल रोप्दैछु, तपाईँहरूलाई देखाउँछु। आज यिनीहरूको कलेक्सन गर्दैछु म फुलहरू। हेर्नु सक्नुहुन्छ। अहिले फेरि पनि रोपिसकेर म तपाईँलाई देखाउँछु। हेलो गाइस, फेरि पनि म अघिको मलले नपुगेर अहिले फेरि नयाँ मल बनाउँदैछु। तपाईँको अहिले इजिलियाहरूको कटिङको समय भइरहेको छ, अनि त्यो भएर चाहिँ यहाँनिर मल अलिक नपुगेको कारणले फेरि पनि रोप्दैछु। यति चाहिँ रोपिसकेको छु, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यो रोपेर हरियो नभइन्जेलसम्म तपाईँको पानीहरू लगाउनु पर्ने हुन्छ। तपाईँहरूलाई म भोलि पर्सि सरेर फुलेर पनि म देखाउने छु तपाईँहरूलाई। फुल रोप्नु त पुरा मिहिनेत गर्नुपर्छ है। अनि यो रोपिसकेर फुलेपछि चाहिँ मजाको देख्दाखेरि खुसी, एउटा खुसी फिल हुन्छ। अनि यो मल चाहिँ मैले काममा जाँदाखेरि कटुसको मल कम्ती कम्ती गर्दै कलेक्सन गरिरहेको थिएँ, अनि त्यही मलमा म रोप्नु लागिरहेको छु। अहिले सबै रोपिसकेर फेरि पनि तपाईँहरूसँग भेट्नेछु, म तपाईँहरूलाई देखाउने छु। फाइनली गाइस, मैले चाहिँ यति रोपेर मल अहिले चाहिँ उब्रेको छ, हेर्नु सक्नुहुन्छ फुलहरू यस्तो गरेर। अन्त यहाँ रोपेँ हो। अन्त यो जग्गा कुसुमले फुल्नु आँटेको छ। अन्त नयाँ क्राफ्टिङ गर्नु सिकेको थिएँ अनि गरिरहेको छु। अन्त यो तपाईँहरूलाई म सक्सेस भएपछि म तपाईँहरूलाई देखाउँछु क्राफ्टिङ गरेको त कस्तो हुँदो रहेछ अनि कसरी फुल्छ भनेर। यो ट्राई गर्नुको लागि चाहिँ मैले गरिरहेको छु गाइस। अनि मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस्।